नमस्कार, नाइस न्युज अपडेटमा स्वागत छ। म राजकुमार खाती। सुरु गरौँ आजका मुख्य मुख्य न्युज अपडेटबाट। निर्वाचन आयोगद्वारा यही मङ्सिर 14 गते हुने उपनिर्वाचनका लागि बुधबार रातिबाट मौन अवधि सुरु हुने भन्दै मौन अवधिमा मतदातालाई आश्वासन, प्रलोभन, डर, धाक दिएर आतंकित नपार्न आग्रह। सञ्चार माध्यम तथा सोसल मिडियाबाट मत माग्न तथा निर्वाचनको प्रचार गर्न निषेध। सामाजिक सुरक्षा कोषबाट भाग्ने छुट कसैलाई पनि नहुने उपप्रधानमन्त्री तथा रक्षा मन्त्री ईश्वर पोखरेलको स्पष्टोक्ति। जनशक्तिहरू स्वदेशमा नै परिचालन गर्नका लागि सरकारले उचित कार्यक्रम ल्याउने। सरकारले चाहेमा कालापानीबाट भारतीय पक्षलाई फर्काउन सक्ने विभिन्न क्षेत्रका विज्ञहरूको भनाई। यसबारेमा विज्ञहरूलाई राखेर छलफल गर्न भूमि व्यवस्था तथा गरिबी निवारण मन्त्री पद्मा अर्याललाई आग्रह। नक्कली चेक मार्फत अर्काको बैंक खाताबाट लाखौं रुपैयाँ निकाल्ने गिरोहका 6 जना पक्राउ। प्रहरीद्वारा जनता बैंकबाट 19,09,000 रुपैयाँ निकाल्ने गिरोहलाई सार्वजनिक। र यही डिसेम्बर 1 देखि 10 सम्म नेपालमा सञ्चालन हुने 13औं दक्षिण एसियाली खेलकुदको तयारी धुमधामले गरिँदै। नमस्कार, नाइस न्युज अपडेटमा स्वागत छ। म राजकुमार खाती। सुरु गरौँ आजका मुख्य मुख्य न्युज अपडेटबाट। बुधबार आयोगले काठमाडौँमा पत्रकार सम्मेलन गर्दै उपनिर्वाचनका लागि आयोगबाट आवश्यक तयारी पूरा भएको जनाएको हो। बुधबार रातिबाट मौन अवधि सुरु हुने भन्दै आयोगले मौन अवधिमा मतदातालाई आश्वासन, प्रलोभन, डर, धाक दिएर आतंकित नपार्न पनि आग्रह गरेको छ। आयोगले मतदातालाई उपनिर्वाचन उत्सवको उल्लासमय अवसरको रूपमा लिई आफ्नो मताधिकार प्रयोग गर्न आह्वान समेत गरेको छ। पत्रकार सम्मेलनमा आयोगका प्रमुख आयुक्त दिनेश कुमार थपलियाले मौन अवधिभर सञ्चार माध्यम तथा सोसल मिडियाबाट मत माग्न तथा निर्वाचनको प्रचार गर्न निषेध गरिएको बताउनुभयो। उहाँले चुनाव प्रचारका लागि हेलिकप्टर प्रयोग गरिनु आचार संहिता विपरीत रहेको भन्दै हेलिकप्टर चढेर चुनाव प्रचार प्रसारका लागि गएको विषयमा आयोगलाई जानकारी नभएको बताउनुभयो। त्यस्तै उहाँले निर्वाचन सम्बन्धी विभिन्न 15वटा उजुरी आयोगमा परेको जानकारी गराउँदै यसबारे छानबिन भइरहेको जानकारी दिनुभयो।
केन्द्रसँग सम्म पुगिसकेको अवस्था छ। साथै मतदान अधिकृत, सहायक मतदान अधिकृत लगायत कर्मचारीको खटन पटन भइसकेको, गृह मन्त्रालयको संयोजकत्वमा सबै सुरक्षा निकायको सहभागितामा उपनिर्वाचन लक्षित एकीकृत सुरक्षा योजना तर्जुमा भई प्रभावकारी रूपमा कार्यान्वयन भइरहेको छ। उपनिर्वाचन हुने 37 जिल्लाका 247 मतदान स्थल तथा 537 मतदान केन्द्रमा खटिएका मतदान अधिकृत, सहायक मतदान अधिकृत, सहायक कर्मचारी लगायत सुरक्षाकर्मीहरू आवश्यक मतदानका सामग्रीसहित आज साँझसम्म सबै मतदान केन्द्रमा पुगिसक्नेछन्। निर्वाचन आयोग र सबै सुरक्षा निकायका प्रतिनिधिहरू रहेको संयुक्त निर्वाचन सञ्चालन केन्द्र सञ्चालनमा रहेको र केन्द्रले उपनिर्वाचनका सन्दर्भमा सबै मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृत, जिल्ला सुरक्षा समिति र जिल्ला निर्वाचन कार्यालयसँग आवश्यक समन्वय र सम्पर्क गरी उपनिर्वाचन सञ्चालन र व्यवस्थापनका लागि आवश्यक सहजीकरण गरिरहेको छ।
यही मङ्सिर 14 गते प्रतिनिधि सभा, प्रदेशसभा र स्थानीय तहका गरी रिक्त 52 पदमा उपनिर्वाचन हुँदैछ। उपप्रधानमन्त्री तथा रक्षा मन्त्री ईश्वर पोखरेलले सामाजिक सुरक्षा कोषबाट भाग्ने छुट कसैलाई पनि नहुने स्पष्ट पार्नुभएको छ।
सामाजिक सुरक्षा योजना सुरु भएको एक वर्ष पूरा भएको अवसरमा आयोजित सामाजिक सुरक्षा दिवसको कार्यक्रमलाई बुधबार काठमाडौँमा सम्बोधन गर्दै पोखरेलले श्रमिक र रोजगारदाताले यसमा आबद्ध भएर दायित्व पूरा गर्नुपर्ने बताउनुभयो। श्रमिक र रोजगारदाताले दायित्व पूरा गर्नुपर्ने र सरकारले अभिभावकत्व ग्रहण गर्ने उहाँले बताउनुभयो। उपप्रधानमन्त्री पोखरेलले सामाजिक सुरक्षा योजना नयाँ भएकाले केही व्यवहारिक समस्या देखिन सक्ने भन्दै त्यसलाई समाधान गर्दै जानुपर्ने धारणा पनि राख्नुभयो। उहाँले देशका जनशक्तिहरू स्वदेशमा नै परिचालन गर्नका लागि सरकारले उचित कार्यक्रम ल्याउने बताउनुभयो। विदेशिन बाध्य रहेका नेपाली युवाहरूको उचित परिचालन स्वदेशमा नै गर्न उद्योग मैत्री वातावरण पनि बन्दै गएको उहाँले बताउनुभयो।
महत्त्वपूर्ण पुँजीका रूपमा रहेको जनशक्ति विगतदेखिको अदूरदर्शी सोच र योजनाको अभावमा देशभित्रै सुरक्षित, मर्यादित र आत्मसम्मानपूर्ण जीवनयापनको सम्भावना नदेखेर रोजगारीका लागि विदेशिनुपर्ने अवस्था रह्यो। यो सरकार, अहिलेको वर्तमान सरकार गठन हुने बित्तिकै हामीले यस्तो अवस्थाको अन्त गर्ने घोषणा गरेर विभिन्न कार्यक्रमहरूको आरम्भ समेत गरिसकेका छौँ।
कार्यक्रममा ट्रेड युनियनका प्रतिनिधिले सामाजिक सुरक्षा कोषमा रोजगारदाता र श्रमिकको आबद्धता निराशाजनक रहेको बताएका थिए। गत वर्ष सुरु भएको सामाजिक सुरक्षा योजनामा हालसम्म 11,000 रोजगारदाता र 1,15,000 श्रमिक आबद्ध भएका छन्।
संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले आन्तरिक उडानमा नेपाली र विदेशी यात्रुलाई लिइने भाडामा एकरूपता ल्याउने बताउनु भएको छ। पर्यटन मन्त्रालयमा मंगलबार भएको भिजिट नेपाल 2020 को तयारीलाई लक्षित गरी एनजिओ आइएनजिओ महासङ्घसँग भएको छलफलमा मन्त्री भट्टराईले अहिले स्वदेशी र विदेशी यात्रुहरूको आन्तरिक हवाई भाडा फरक फरक रहेको भन्दै यसलाई समान बनाइने बताउनु भएको हो। अन्य देशमा सबै नागरिकको भाडा समान हुने भए पनि नेपालमा भने फरक फरक रहेकाले यस विषयमा सरोकारवालाहरूसँग छलफल गरिने उहाँले बताउनुभयो। मन्त्री भट्टराईले काठमाडौँ बाहिर विदेशी पर्यटकहरू घुम्न जाँदा लाग्ने भाडालाई एकरूप बनाउन विभिन्न देशका राजदूतहरूबाट पनि सुझाव आएको जानकारी दिनुभयो। उहाँले होमस्टेलाई पनि व्यवस्थित बनाउँदै लैजाने बताउनुभयो। बाइट उहाँले होमस्टेमा बाहिरबाट ल्याएर नभई सो उत्पादनमा जोड दिनुपर्ने बताउनुभयो।
यो डबल विदेशी र स्वदेशीलाई अलग अलग भएको हुनाले विशेष गरी काठमाडौँ बाहिरको पर्यटनलाई यसले राम्ररी सपोर्ट गर्दैन। काठमाडौँबाट मान्छे महँगो टिकट भएर बाहिर जान चाहेन पर्यटकहरू, प्याकेज बेच्न सकेनन् हाम्रा चाहिँ टुर अपरेटरहरूले। यो समस्या छ। यसलाई हामीले म आएपछि पनि र पहिलेदेखि नै वायुसेवा सञ्चालक साथीहरूसँग पटक पटक हामी छलफल गरेका छौँ। यसमा हामी कस्ट पनि निकालिरहेका छौँ, साँच्चै कति उहाँहरूलाई घाटा छ एउटै फेयर गर्दाखेरि। यदि त्यस्तो हो भने सरकारले केही सोचिदिनु पनि पर्यो, व्यवसाय डुबाउनु पनि भएन भनेर उहाँहरूको सहयोगको अपेक्षा मैले गरेका छु। यसमा पटक पटक उहाँहरूलाई अनुरोध गरेका छु। हामी छलफल गर्छौँ, सकेसम्म एउटै फेयर बनाउनको निम्ति छलफल गर्छौँ। त्यसमा केही नेगोसिएसन पनि हुनसक्छ। भएन भने पनि यो दुनियाँमा कहीँ पनि दुईटा अलग अलग देशका नागरिकलाई अलग अलग फेयर छैन। तर नेपालले त्यो स्ट्यान्डर्ड मेन्टेन गर्नुपर्छ। उहाँहरूले मान्नुहुन्छ मान्नुहुन्न आफ्नो ठाउँमा छ, मनाउने कोसिस हामी गर्छौँ, सहमतिमै ल्याएर गर्ने कोसिस गर्छौँ। भएन भने पनि यो गलत चिज हो, गलत चिजलाई हामी कन्टिन्युस हुन दिँदैनौँ। एउटा निश्चित टाइमपछि यो चाहिँ एउटै फेयरमा जान्छ।
सरकार र निजी मेडिकल कलेजबीच सहमति जुटी बुधबारबाट अतिरिक्त शुल्क फिर्ता हुने भनिए तापनि सरकार र मेडिकल कलेजको सहमति अस्वीकार्य भएको आन्दोलनरत विद्यार्थीहरूले जनाएका छन्। मंगलबार मध्यरातिसम्म शिक्षा मन्त्रालयमा बसेको सरकार र मेडिकल कलेजका सञ्चालक बीचको बैठकले दुई बुँदे सहमति गरेको थियो। सहमति अनुसार मेडिकल कलेजले शैक्षिक सत्र 2074-75 र 75-76 को हकमा बुधबारबाटै अतिरिक्त शुल्क समायोजन वा फिर्ताको प्रक्रिया थाल्ने सहमति जुटे पनि आन्दोलनरत चिकित्सा शिक्षा सङ्घर्ष समितिले सरकार र निजी मेडिकल कलेजहरू बीच भएको दुई बुँदे सहमति अस्वीकार भएको बताएको छ।
भोलिदेखि तपाईँहरूले सबै कार्यान्वयन गरेर एकदम राम्रो मेसेज सुरु गरिदिनुहुन्छ। हामीले मेहनत सबैले गरेका छौँ, सबैको सामूहिक प्रयत्न भएको छ। म यो बैठक सफल बनाउन भूमिका खेल्ने सबैलाई धन्यवाद दिन चाहन्छु।
नेपाल सरकार मन्त्रिपरिषदबाट चिकित्सा शिक्षाको स्नातक तहका एमबीबीएस र बीडीएस कार्यक्रमका लागि निर्धारण गरिएको शुल्क कार्यान्वयन गर्न प्रतिबद्ध छौँ। निर्णय नम्बर 2, निर्णय नम्बर 1 को कार्यान्वयनको लागि दिए बमोजिम गर्ने निर्णय गरियो। क विश्वविद्यालयहरूबाट काउन्सेलिङ गरी ब्याङ्किङ प्रणालीद्वारा विद्यार्थी भर्ना प्रक्रिया थालनी गरिएको शैक्षिक सत्र 74-75 र 75-76 मा नेपाल सरकारले निर्धारण गरेको शुल्कभन्दा बढी रकम लिएका मेडिकल कलेजहरूले भोलि मिति 76 मङ्सिर 11 गतेदेखि नै बढी लिएको शुल्क रकम फिर्ता वा समायोजनको कार्य थालनी गर्ने। ख शैक्षिक सत्र 72-73 र 73-74 को हकमा विश्वविद्यालयहरूको समन्वयमा अध्ययन, छलफल र छानबिन गरी चिकित्सा शिक्षा आयोगबाट उपयुक्त निर्णय लिन चिकित्सा शिक्षा आयोग समक्ष अनुरोध गर्ने। ग. शैक्षिक सत्र 76-77 का हकमा चिकित्सा शिक्षा आयोगबाट निर्धारण गरिएको शुल्क लिई विश्वविद्यालयको अनुमतिमा भर्ना प्रक्रिया सुचारू गर्ने। घ. शैक्षिक सत्र 77-78 र त्यसपछिका लागि वैज्ञानिक ढङ्गले शुल्क निर्धारणको लागि चिकित्सा शिक्षा आयोगबाट कार्य अगाडि बढाउने गरेर हामीले चारवटा कार्यान्वयनको पाटोमा एउटा प्रतिबद्धता गरेर।
मंगलबार दिउँसो गृह मन्त्रालयमा बसेको बैठकले बुधबारसम्म शुल्क समायोजन वा फिर्ता नगरे मेडिकल कलेज सञ्चालकलाई पक्राउ गरी ठगी मुद्दा चलाउने निष्कर्ष निकालेको थियो। सरकार र निजी मेडिकल कलेजको सम्झौता पत्रमा एमबीबीएस र बीडीएस संकाय अन्तर्गत पहिलो र दोस्रो वर्षमा अध्ययनरत विद्यार्थीको मात्रै शुल्क समायोजन हुने सहमति छ। यही बुँदामा सङ्घर्ष समितिको आपत्ति रहेको छ। सरकारले विद्यार्थीहरूसँग छलफल नै नगरी मेडिकल कलेजहरूलाई फाइदा हुने गरी सहमति गरेको सङ्घर्ष समितिले जनाएको छ। विभिन्न क्षेत्रका विज्ञहरूले सरकारले चाहेमा कालापानीबाट भारतीय पक्षलाई फर्काउन सक्ने बताएका छन्।
बुधबार भूमि व्यवस्था तथा गरिबी निवारण मन्त्रालयले आयोजना गरेको अन्तर्क्रियामा उनीहरूले यस मामिलामा सरकारले बलियोसँग छलफल गर्नुपर्ने समेत बताएका छन्। छलफलमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले सिमाना मिचेको कुरा अन्तर्राष्ट्रिय मुद्दा हुने बताउँदै राष्ट्र र राष्ट्रियता सधैँ महान हुने उल्लेख गर्नुभयो। देशको महत्त्वपूर्ण भूगोलमा छिमेकीले कब्जा गर्दा अवस्था जटिल हुने उहाँको भनाइ छ। उहाँले यसबारे विज्ञहरूलाई राखेर छलफल गर्न मन्त्री अर्याललाई आग्रह गर्नुभयो। छलफलमा राजनीतिक विश्लेषक श्याम श्रेष्ठले तथ्य प्रमाणसहित सरकारले कुरा राख्न सक्नुपर्ने बताउनुभयो। श्रेष्ठले सन् 1911 को गजेटमा पनि काली नदीको वास्तविक स्रोत काली नदी नै उल्लेख गर्नुभयो।
सुगौली सन्धिको ठिक 2 महिना अगाडि पनि एउटा नक्सा सर्वेयर जनरलले इस्यु गरेको रहेछ। त्यो नक्सामा पनि कालीको शिर लिम्पिया धुरानी देखाएको रहेछ। सुगौली सन्धिको लगत्तै पछाडि 16मै नक्सा इस्यु गरेको रहेछ। त्यो नक्सा पनि हामीसँग छ। त्यो नक्साले पनि कालीको शिर लिम्पिया धुरानी देखाएको छ, कालापानी यता देखाएको छ, कालापानीको ठाउँ सरेको रहेछ, कालापानी खोलाभन्दा यता देखाएको छ। र अनि 1827मा अर्को नक्सा, 1856मा अर्को नक्सा, यो जम्मै सर्वेयर जनरलको अफिसले देखाएको चारवटा नक्साले अकाट्य रूपमा कालापानी अथवा कालीको शिर उतानी हो, कुटियाङदिनी हो भनेर पनि देखाएको छ।
जे कुरा पनि कसको जग्गा हो, वादीको हो कि प्रतिवादीको हो भन्ने कुरा त प्रमाणले टुङ्ग्याउँछ। त्यो भनौँ न सुगौली सन्धिदेखिको जति कति प्रमाणहरू बनाएको छ कि काली नदी अथवा महाकाली नदी हाम्रो सीमा हो भन्ने। यसै त हामी गीत पनि गाउँछौँ, पूर्वमा मेचिङ पश्चिममा महाकाली, भोट जाने कुतीको बाटो। अहिले कुती नै म त त्यतातिर पुगेको देख्छु होइन। त्यसै भए हाम्रो आफ्नो यो हो भन्ने त हाम्रो ग्यारेन्टी छ, तर हामीसँग चाहिँ वास्तवमा पहिलेदेखि नै एउटा त्यस किसिमको एउटा नेग्लिजेन्स आएछ, जुन नेग्लिजेन्सले गर्दाखेरि हामीले कब्जा गर्न चाहिँ आफूले सकेनौँ।
वरिष्ठ पत्रकार भैरव रिसालले भारतले सिमाना मिचिरहँदा सरकारले बलियो भएर देखाउनु पर्ने बताउनुभयो। छलफलमा भूमि व्यवस्था तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालले सीमाका विषयमा सरकारले गम्भीर भएर भारतसँग छलफल गर्ने तयारी गरिरहेको बताउनुभयो।
अब सम्माननीय प्रधानमन्त्रीज्यू त सार्वजनिक समारोहमै सबैले सोचे भन्दा अझ बेसी नै उहाँ प्रस्तुत हुनुभयो भन्ने नै आएको छ। र उहाँले पनि अब कुनै अहिलेसम्मको प्रधानमन्त्री थिएन कि तिम्रो सेना फिर्ता गर, हाम्रो भूमि हामीलाई चाहिन्छ भन्ने उहाँले खुला समारोहमा नै त्यो कुरा गरिसक्नु भएको छ। र भित्री हिसाबले, कूटनीतिक हिसाबले पनि सरकार आफ्नो तयारीमा छ। र यो कहिलेकाहीँ के लाग्छ भने नकारात्मक कुराले सकारात्मक रिजल्ट दिन्छ भन्ने भनाइ छ कि यो साँच्ची नै यद्यपि इन्डियाले के मनसायले प्रकाशित गर्यो अहिले हामी त्यता प्रवेश नगरौँ, तर जे चिज बाहिर आयो त्यो चिजले एउटा वातावरण बन्यो, एउटा वातावरण बन्यो। अहिले यसैलाई नै टेकेर हामी साँच्चै सकारात्मक रिजल्ट दिन सकिन्छ भन्ने सरकारलाई विश्वास छ। त्यसैले आउँदा नकारात्मक चिज आयो, तर परिणाम त्यसको सकारात्मक हुने दिशातर्फ अगाडि बढ्छ भन्ने कुरामा हामी विश्वस्त छौँ।
कार्यक्रममा मन्त्री अर्याललाई सीमा बचाउ अभियान समितिले नेपालको सक्कली पूर्ण नक्सा हस्तान्तरण गरेको थियो।
टोलीले बुधबार नक्सासहित आफ्ना मागहरू पनि प्रस्तुत गरेको छ। पुरानो नक्सा सच्याउनु पर्ने, कालापानी सहितको नक्सा भएको स्वयंपत्र जारी गर्नुपर्ने, यो विषयमा सरकारले भारतलाई पत्र लेख्नुपर्ने, सीमा क्षेत्रका तत्काल सुरक्षा चौकीहरू स्थापना गर्नुपर्ने, अतिक्रमणमा परेका 10 गजा खाली गर्नुपर्ने, त्रिदेशीय बिन्दुको टुङ्गो लगाउनुपर्ने लगायतका मागहरू समितिले मन्त्री अर्याल समक्ष राखेको छ।
नाइस न्युज अपडेटमा एकैछिन ब्रेकको पालो। ब्रेकपछि पुनः स्वागत छ नाइस न्युज अपडेटमा। पुनः समाचार विस्तारमा। पशुपति जाने अशक्त भक्तजनले बिजुली टेम्पोमा निशुल्क सेवा पाउने भएका छन्। भारतीय महिला सङ्घ काठमाडौँले पशुपति क्षेत्र विकास कोषलाई दुईवटा बिजुली रिक्सा हस्तान्तरण गरेको हो। उक्त टेम्पो पार्किङदेखि दक्षिण ढोकासम्म अशक्त वृद्ध वृद्धा तथा अशक्तलाई सेवा दिने कोषका सदस्य सचिव डाक्टर प्रदीप ढकालले बताउनुभयो। करिब एक वर्षदेखि कोष र लक्ष्मी बैङ्कको सहकार्यमा पशुपति क्षेत्रमा दुईवटा बिजुली रिक्सा सञ्चालनमा थियो। यी चारवटा रिक्साले दैनिक 1000 भन्दा धेरै लाभान्वित हुने ढकालले जानकारी दिनुभयो। भारतीय राजदूतावासको संरक्षकत्वमा रहेको भारतीय महिला सङ्घ भारतीय महिलाहरूको एक सङ्गठन हो। नक्कली चेक मार्फत अर्काको बैङ्क खाताबाट लाखौं रुपैयाँ निकाल्ने गिरोहका 6 जना पक्राउ परेका छन्। महानगरीय प्रहरी परिसर काठमाडौँले बुधबार पत्रकार सम्मेलन गर्दै जनता बैङ्कबाट 19,09,000 रुपैयाँ निकाल्ने गिरोहलाई सार्वजनिक गरेको हो। पक्राउ पर्नेमा सुभाष श्रेष्ठ, कुमार तामाङ, मनिष घिमिरे, अन्जन बराल, सुमन पौडेल र गोविन्द घिमिरे छन्। उनीहरूबाट 18,50,000 नगदसहित विभिन्न बैङ्कहरूका ठूलो परिमाणमा चेकबुक तथा खाता खोल्न तयार गरेका फर्महरू फेला परेका छन् भने विभिन्न व्यक्तिहरूको नागरिकताको करिब 880 प्रतिलिपि समेत बरामद गरेको छ। गत 8 गते राति 8:30 बजे जनता बैङ्कका खातावाला गोपालमान राजबाहकले आफ्नो खाताबाट पटक पटक गरी 19,09,000 रुपियाँ निकालेको उनको मोबाइलमा मेसेज आएपछि अनुसन्धान थाल्दा गिरोह पक्राउ परेको परिसरका प्रमुख एसएसपी उत्तमराज सुवेदीले जानकारी दिनुभयो। यसमा बैङ्कका कर्मचारीको पनि मिलेमतो हुन सक्ने भन्दै थप अनुसन्धान भइरहेको सुवेदीले बताउनुभयो।
अलि फरक ढङ्गको एउटा अपराधको चाहिँ बारेमा चाहिँ सार्वजनिक गर्दैछौँ। यसमा चाहिँ के देखिन्छ भने एउटा समूहले चाहिँ विभिन्न ब्याङ्कका डकुमेन्टहरू, चेकबुक, अब अन्य त्यो ब्याङ्कमा चाहिँ खाता खोल्न चाहिने चाहिँ फर्मेटहरू, त्यस्तै अन्य चाहिँ त्यो डिपोजिट गर्ने चाहिँ स्लिपहरू, त्यसका फर्मेटहरू चाहिँ प्रशस्त रूपमा राख्ने र विभिन्न व्यक्तिहरूको नाममा चाहिँ 300 भन्दा बढी खाताहरू चाहिँ खोल्ने र ती खाताहरूको अपरेट चाहिँ त्यही ग्रुपले नै गर्ने, त्यो सम्बन्धित खातावालाले होइन कि त्यो ग्रुपले चाहिँ अपरेट गर्ने गरेको प्रारम्भिक अनुसन्धानबाट देखिएको केसको चाहिँ हामी अनुसन्धान गरिरहेका छौँ। यसै क्रममा सुरुमा हामीलाई एकजना गोपालमान राजवाहक भन्ने जनता ब्याङ्कको खातावालाले चाहिँ फोन मार्फत जानकारी गराउनु भयो कि उहाँको खाताबाट उहाँको चेकबुक र उहाँ व्यक्ति आफू साथमा हुनुहुन्छ, तर उहाँको खाताबाट चाहिँ पैसा विथड्र भएको कुरा चाहिँ एसएमएस अलर्ट आउँछ। रातको समय भयो, ब्याङ्कलाई त खबर गर्दैछौँ तर यहाँहरूले हेरिदिनु पर्यो भनेर भनेपछि हामीले के देख्यौँ भने निज खातावाल गोपालमान राजवाहकको चेकबुक चाहिँ हरायो भनेर अरू व्यक्तिले चाहिँ मेरो चेकबुक हरायो भनेर राजवाहक बनेर अर्को चेकबुक लिएर त्यो चेकबुकमा चाहिँ उहाँको सिग्नेचर मिलाएर चाहिँ पैसा चाहिँ लगभग 19,79,000 पैसा चाहिँ विथड्र गरिसकेको अवस्था देखियो। र चाहिँ अर्को एटिएम, यो 3 एटिएममा चौथो एटिएममा चाहिँ हामीले त्यो समूहलाई चाहिँ समाउन, न्यु रोडबाट समाउन सफल भयौँ र त्यो मध्ये उहाँहरूबाट 18,50,000 नगद बरामद पनि भइसकेको अवस्था छ। अब यहाँ के देखिन्छ भने यिनीहरूले काम गर्ने चाहिँ सिग्नेचर मिलाउने, अर्काको चेकबुक प्राप्ति गर्ने र त्यो चेकबुकबाट चाहिँ अरूको अनधिकृत मान्छेको चाहिँ खाताबाट पैसा निकाल्ने। अहिलेसम्म हामीले 19वटा ब्याङ्कको चाहिँ विभिन्न डकुमेन्टहरू चाहिँ उनीहरूको घर कोठा साथबाट चाहिँ बरामद गरेका छौँ भने एनआइसी एसियाको चाहिँ एटिएम ठुलो सङ्ख्यामा र अन्य ब्याङ्कहरूको पनि एक एकवटाको दरले चाहिँ हामीले एटिएम कार्डहरू पनि बरामद गरेका छौँ। र साथमा अब नागरिकताको फोटोकपीहरू 300 जनाभन्दा बढीको चाहिँ नागरिकताको फोटोकपी र फोटोहरू यहाँहरू देख्न सक्नुहुन्छ, फोटोहरू पनि हामीले बरामद गरेका छौँ। उनीहरूले यी नागरिकताका र फोटोको दुरुपयोग गरेर चाहिँ खाता खोल्ने र खाता चाहिँ आफूले सञ्चालन गर्ने गरेको देखिन्छ। र अब यस सम्बन्धमा अन्य यिनीहरूले कहाँ कहाँबाट कति पैसा निकाले, कुन ब्याङ्कलाई कसरी दुरुपयोग गरे अथवा यसमा कसको संलग्नता छ भन्ने कुराको अनुसन्धान गर्नको लागि चाहिँ अहिले हामीले 6 जना त्यो समूहमा हालसम्म 6 जना व्यक्तिलाई चाहिँ नियन्त्रणमा लिएर सम्मानित उच्च अदालतबाट चाहिँ ब्याङ्किङ कसुर अपराध अन्तर्गत दिन 7 को चाहिँ म्याद थप गरेर थप अनुसन्धान प्रक्रिया अगाडि बढाएका छौँ।
गिरोहले नक्कली चेकबुक बनाएर खाताबाट पैसा झिकेको थियो। राजवाहकको खाताबाट पैसा निकाल्न पुनः चेक बोकी एकजना व्यक्ति जनता बैंक न्यू रोड शाखामा आएको सूचना प्राप्त हुन साथ उसलाई नियन्त्रणमा लिइएको थियो। उनीहरूले अन्य बैंकबाट पनि त्यसरी नै पैसा निकालेको हुन सक्ने प्रहरीको अनुमान रहेको सुवेदीले जानकारी दिनुभयो। नाइस न्युज अपडेटमा अब अन्तर्राष्ट्रिय समाचार। पहिलो पटक चीनको संसारमा सबैभन्दा धेरै कूटनीतिक उपस्थिति भएको एक अस्ट्रेलियाली संस्थाले जनाएको छ। चीनको बढ्दो विश्वव्यापी उपस्थिति अमेरिकाभन्दा चीन अगाडि रहेको उक्त संस्थाले जनाएको हो। लोही इन्स्टिच्युटका अनुसार सन् 2019मा संसारभर चीनको राजदूतावास र अन्य कूटनीतिक कार्यालयहरूको सङ्ख्या 276 पुगेको जनाएको छ, जुन अमेरिकाको भन्दा धेरै रहेको छ। अमेरिकाको संसारभर 273 त्यस्ता कार्यालय छन् भने त्यसपछि क्रमशः फ्रान्स, जापान र रुस रहेका छन्। युके भने 11औं स्थानमा रहेको छ। सो प्रतिवेदनमा राजदूतावास, उच्च आयोग र वाणिज्य दूतावासहरू गणना गरिएका छन् र यसका अध्ययनकर्ताहरूले यो अङ्कले भूराजनीतिक पहुँचको शक्ति र कमजोरी देखाउने बताएका छन्। चीनको कूटनीतिक उपस्थिति हालैका वर्षहरूमा तीव्र गतिमा बढेको हो। सन् 2016मा अमेरिका र फ्रान्सपछि तेस्रो स्थानमा रहेको चीन सन् 2017मा दोस्रो स्थानमा पुगेको थियो। अमेरिकाको पनि सन् 2016 यता दुई स्थानमा कूटनीतिक उपस्थिति थपिएको छ। दक्षिण एसियाली मुलुकहरूमा भने सबैभन्दा बढी कूटनीतिक उपस्थिति भारतको छ, जसको विश्वमा 186 स्थानमा कूटनीतिक कार्यालय छन्। अब खेल समाचार। यही डिसेम्बर 1 देखि 10 सम्म नेपालमा सञ्चालन हुने 13औं साग अर्थात् दक्षिण एसियाली खेलकुदको तयारी धुमधामले भइरहेको छ। एक रिपोर्ट। काठमाडौँको दशरथ रङ्गशालामा काम तीव्र गतिमा अघि बढिरहेको छ। सडकका छेउछाउमा फ्लेक्सबोर्ड राख्नेदेखि सरसफाई लगायतका कामहरू चुस्त दुरुस्त रूपमा अघि बढिरहेको छ। नेपालमा हुन लागेको 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता सागको सुरक्षा तयारी पनि अन्तिम चरणमा पुगेको छ। सुरक्षाको केन्द्रीय कमान्ड नेपाल प्रहरीले गरेको छ भने त्यसमा सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान विभाग र नेपाली सेना पनि रहेको छ। काठमाडौँ, ललितपुर, पोखरा र जनकपुर गरी 4 स्थानमा खेलकुद प्रतियोगिता हुनेछ, जसका लागि सुरक्षा व्यवस्थापनमा उपत्यकामा मात्रै 10,000 बढी नेपाल प्रहरी र 4,000 भन्दा बढी सशस्त्र प्रहरी बलको टोली परिचालन हुने जानकारी छ। सागमा आयोजक राष्ट्र नेपालसहित भारत, पाकिस्तान, बङ्गलादेश, माल्दिभ्स र भुटानका गरी 3200 बढी खेलाडी, 2200 बढी अफिसियल, निर्णायक मण्डल सहभागी हुने बताइएको छ। सागमा अफगानिस्तान भने सहभागी नहुने बताइएको छ। नेपालबाट विभिन्न विधाका 560 खेलाडीले प्रतिनिधित्व गर्नेछन्। सन् 1984मा काठमाडौँबाट सुरु भएको साग 13औं संस्करणसम्म आइपुग्दा नेपालले तेस्रो पटक आयोजनाको जिम्मेवारी पाएको हो। यसअघि दोस्रो पटक नेपालले सन् 1999मा साग आयोजना गरेको थियो। सागको उद्घाटन काठमाडौँ स्थित दशरथ रङ्गशालामा राष्ट्रपति विद्यादेवी भण्डारीले गर्नुहुनेछ। त्यस्तैगरी पर्यटकीय नगरी पोखरामा पनि 13औं दक्षिण एसियाली खेलकुद सागका लागि केही दिनदेखि धमाधम तयारी भइरहेको छ। यसअघि नेपालमा भएका सागका खेलहरू प्राय राजधानी नै केन्द्रित थिए, तर यसपटक भने गण्डकी प्रदेशको राजधानी पोखरा र प्रदेश नम्बर 2 को जनकपुरले पनि एक तिहाई खेल आयोजना गर्ने अवसर पाएका छन्।
साग प्रतियोगितामा समावेश गरिएका मध्ये 8 खेल पोखरामा र एक मात्र खेल कुस्ती जनकपुरमा हुँदैछ। पोखरामा 8वटा खेलमा महिला फुटबल, महिला क्रिकेट, आर्चरी, ह्यान्डबल, महिला पुरुष ब्याडमिन्टन, बीच भलिबल, ट्रायथलन र वेटलिफ्टिङ हुँदैछन्। बीच भलिबल फेवातालको किनार बाराही घाटमा गराउने तयारी हुँदैछ भने ट्रायथलन पनि फेवा किनारबाटै सुरु हुनेछ। वेटलिफ्टिङ स्थानीय माटे पानी भन्ने ठाउँमा रहेको एक पार्टी प्यालेसमा हुने भएको छ। खेलाडी, खेल प्रशिक्षक, खेलकुदका पदाधिकारी गरी पोखरामा करिब 1000 जना विदेशीको उपस्थिति हुने बताइएको छ। युवा तथा खेलकुद मन्त्रालयले यस वर्षको राष्ट्रिय खेलकुद सम्मान ब्याडमिन्टन सङ्घलाई प्रदान गरेको छ। बुधबार काठमाडौँमा आयोजित कार्यक्रममा युवा तथा खेलकुद मन्त्री जगतबहादुर विश्वकर्माले सङ्घलाई सम्मान तथा पुरस्कृत गर्नुभएको हो। त्यस्तै कार्यक्रममा विभिन्न खेलमा आबद्ध खेलाडीहरूलाई राष्ट्रिय खेलकुद प्रतिभा सम्मान प्रदान गरिएको छ। त्यस्तै व्यवस्थापक र प्रशिक्षकलाई पनि सम्मान गरिएको थियो। सम्मान कार्यक्रममा मन्त्री विश्वकर्माले खेल क्षेत्रको विकासका लागि सरकार प्रतिबद्ध रहेको धारणा राख्नुभयो। उहाँले देशलाई अन्तर्राष्ट्रिय पदक दिलाउन खेलाडीसँगै खेलका सङ्घहरूको भूमिका पनि महत्त्वपूर्ण रहेको बताउनुभयो।
देशलाई धेरै अन्तर्राष्ट्रिय पदकहरू हाम्रा खेलाडीहरूले आर्जन गर्नुभएको छ। यो स्वाभाविक यो उपलब्धिका पछाडि खेल सङ्घहरूको महत्त्वपूर्ण भूमिका छ भन्ने कुरालाई पनि आज हामीले बिर्सनु हुँदैन। त्यसो भएको हुनाले खेल सङ्घको पनि योगदान र भूमिकालाई कदर गर्ने सन्दर्भमा नै यो वर्ष ब्याडमिन्टन सङ्घलाई हामीले उत्कृष्ट सम्झेको हो। स्वाभाविक ब्याडमिन्टन सङ्घलाई सम्मान गरिरहँदा सिङ्गो सङ्घहरूको सम्मान हो भन्ने हामीले बुझिरहेका छौँ। आज जति खेलाडीहरूलाई हामीले सम्मान गरेका छौँ, यो सबै खेल विधाका खेलाडीहरूको यो सम्मान हो, सिङ्गो खेल क्षेत्रको सम्मान हो। खेल क्षेत्रले देशको इज्जत प्रतिष्ठा र गरिमालाई माथि उठाउन गरेको जुन विशिष्ट योगदान छ, त्यो योगदान।
उहाँले सङ्घभित्र रहेको विवादलाई अन्त्य गर्दै अघि बढ्नुको विकल्प नरहेको धारणा राख्नुभयो। नाइस न्युज अपडेटको अन्तमा मुख्य मुख्य न्युज अपडेट पुनः एकपटक। निर्वाचन आयोगद्वारा यही मङ्सिर 14 गते हुने उपनिर्वाचनका लागि बुधबार रातिबाट मौन अवधि सुरु हुने भन्दै मौन अवधिमा मतदातालाई आश्वासन, प्रलोभन, डर, धाक दिएर आतङ्कित नपार्न आग्रह। सञ्चार माध्यम तथा सोसल मिडियाबाट मत माग्न तथा निर्वाचनको प्रचार गर्न निषेध। सामाजिक सुरक्षा कोषबाट भाग्ने छुट कसैलाई पनि नहुने उपप्रधानमन्त्री तथा रक्षा मन्त्री ईश्वर पोखरेलको स्पष्टोक्ति। जनशक्तिहरू स्वदेशमा नै परिचालन गर्नका लागि सरकारले उचित कार्यक्रम ल्याउने। सरकारले चाहेमा कालापानीबाट भारतीय पक्षलाई फर्काउन सक्ने विभिन्न क्षेत्रका विज्ञहरूको भनाई। यसबारेमा विज्ञहरूलाई राखेर छलफल गर्न भूमि व्यवस्था तथा गरिबी निवारण मन्त्री पद्मा अर्याललाई आग्रह। नक्कली चेक मार्फत अर्काको बैंक खाताबाट लाखौं रुपैयाँ निकाल्ने गिरोहका 6 जना पक्राउ। प्रहरीद्वारा जनता बैंकबाट 19,09,000 रुपैयाँ निकाल्ने गिरोहलाई सार्वजनिक। र यही डिसेम्बर 1 देखि 10 सम्म नेपालमा सञ्चालन हुने 13औं दक्षिण एसियाली खेलकुदको तयारी धुमधामले गरिँदै। अहिलेलाई नाइस न्युज अपडेट यहीँ सकिन्छ। हेर्दै गर्नुहोला नाइस टेलिभिजन। नमस्कार।